Hey guys, welcome to new mini video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ बिहान बिहानै हामी मामा र भान्जा स्कुटीमा चढेर लागिसक्यौँ। कता लाग्यौँ भन्दा हेर्दै जाने त भिडियो अन्तिममा थाहा पाउनुहुनेछ। यो चाहिँ बेलटारको धानबारीको भ्यू हो। हामी बेलटार पुग्न पनि आँटिसक्यौँ। यहाँ चाहिँ मेरो क्यामेरा के भएछ अनि ब्लर ब्लर भएछ है। यो चाहिँ उकालो जाने बाटो अनि यो चाहिँ केराको घारी अनि अगाडि ठुला ठुला बिल्डिङहरू पनि देखिरहनु भएको छ है। यो चाहिँ बेलटारको बाटो, बेलटार छिर्ने बस बार छिर्ने बाटो हो है। अनि हामी पुग्न आँट्यौँ, यहाँबाट जाँदैछौँ। हामी बेलटार पुग्न आँट्यौँ। यो चाहिँ बेलटार बजार, हामी बेलटार बजार पुगिसक्यौँ। अनि यहाँ बेलटार बजार पुगेपछि माथिल्लोपट्टि एउटा थापा वस्त्रालय छ, तल्लोपट्टि एउटा पूजा पसल छ। अनि हामीले त्यहाँनिर बजार आज बिहिबारको दिन पनि थियो अनि बजार लगाइरहेको पनि देख्यौँ। यो चाहिँ पूजा पसल हो, अर्जुन पूजा भण्डार। अनि हामीले त्यहाँ एकछिन रोपेर अर्जुन दाइसँग यसो जिस्काएँ, मैले प्रमोसन गर्दैछु पैसा दिने भनेर मैले पनि जिस्काएँ। अनि हामी जाँदैछौँ। यहाँ चाहिँ स्लो भएछ भिडियो, कसरी भयो मलाई पनि थाहा छैन है। त्यही पनि स्लो भए पनि तपाईँहरूलाई देखाउँदैछु। यहाँबाट उता जानुपर्ने थियो। यहाँ चाहिँ आज बिहिबार भएकोले धमाधम मान्छेको भिड थियो। अनि यो चाहिँ हामी उता लागेको बाटो हो। अनि स्लो स्लो छ यहाँ फेरि भिडियो किन स्लो भयो भनेर मलाई पनि थाहा छैन। फास्ट त फास्टै थियो तर स्लो भएछ भिडियो। अनि पानी पनि पर्न पर्न आँट्ला जस्तो थियो, घाम पनि टन्टलापुर लागिरहेको थियो। अनि म चाहिँ यता छु, म चाहिँ यसरी हिँडिरहेको छु। मामा अगाडि स्कुटी चलाउँदै हुनुहुन्छ, म चाहिँ पछाडि बसिरहेको छु। अनि मामालाई पछाडि हेर्नु न भनेको, किन हेर्नु भन्दै हुनु त। अनि हेर्नुभयो पछाडि, हेर्नुभयो। अनि हामी चाहिँ त्यो घर छेउमा खोलो रहेछ अनि पानी कतै परेको थिएन, त्यो यो खोलामा चाहिँ अनि बाढी आइरहेको रहेछ। यो बेलटार त भुल्केतिर चाहिँ पानी नि पर्दैन थियो, अनि यता चाहिँ बाढी आइरहेको थियो। अनि मामा यहाँ हुनुहुन्थ्यो। अनि मामालाई मैले खोलाको नाम सोध्दै थिएँ। अनि पारितिर मन्दिर पनि छ भन्नुभयो मामाले। अनि मैले मन्दिरको नाम पनि सोधेँ मामालाई। अनि हामी घरमा गयौँ पूजा लगाउने घरमा। पूजा लगाउने घरमा जाँदा चाहिँ यहाँ चाहिँ रोटी पकाउन धमाधम थियो। अनि कुन घर कुन कोठामा गर्ने भन्ने कुरा आएपछि अनि यो कोठामा गरौँ है भनेर लाँदै हुनुहुन्थ्यो। अनि हामीले त्यो कोठामा बस्यौँ। गएर बसेर म चाहिँ कुश बनाउनतिर लागेँ। कुश बनाउन ब्राह्मणको काम कुश बनाउने त हो भनेर पवित्र बनाउनुतिर लागेँ। अनि मामासँग गफ गर्दा गर्दै गफ गर्दा गर्दै मैले पवित्र बनाएँ। पवित्र बनाएर अनि अन्तिमको शिखा बनाउँदै थिएँ। अनि मामासँग गफ गर्दै गर्दै बनाइसकेँ मैले। अब कुश बनाउँदैछु। अनि बनाइसकेपछि अनि हाम्रो पूजा सुरु हुन्छ। यता मामाले सामानहरू तयारी गर्दै हुनुहुन्थ्यो। अनि अब काट्नु पनि पऱ्यो, त्यो लामो त राख्नु भएन। अनि त्यसलाई मैले काटेँ, काटेर त्यसलाई मैले तयारी गरेँ। अब चाहिँ ऋषि बनाउनुतिर लागेँ। ऋषि पनि बनाउनु पऱ्यो। अनि ऋषि बनाएँ। यता पूजाको सुरु भयो। अनि म यहाँ छु। अनि हामी फर्केर आयौँ। पूजासुजा सकेर हामी आज फर्केर आयौँ। आजलाई यति नै। मन परेमा सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।